एभ्रिवान, तपाईहरुलाई म फेरि सिमरौनगढ स्टडीमा स्वागत गर्न चाहन्छु र तपाईहरुले पठाएको कमेन्ट अनुसार मैले आज अनुक्रम र श्रेणी सिक्वेन्स एन्ड सिरिज च्याप्टरलाई लिएर उपस्थित भइसकेको छु र आशा छ तपाईहरू हामीले बनाइरहेका मेहनत गरिरहेका यी भिडियोहरूलाई अवश्य हेर्नुहुन्छ र कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनुहोला। ओके, म सुरुवात गर्न चाहे। अनुक्रम हामी यससँग चिरपरिचित छौँ। अनुक्रमको कन्सेप्टले के बताउँछ? सङ्ख्याहरूको समूहलाई कुनै खास नियमको आधारमा राखिएको छ भने वा सजाएर राखिएको छ भने त्यसलाई अनुक्रम भनिन्छ। जस्तैमा 2, 4, 6, 8 एन्ड सो अन। त्यस्तै 1, 3, 5, 7, तर 1, 4, 2, 10। यहाँ हामी तिनवटा इक्जाम्पल हेर्छौँ। पहिलोमा 2 पछि 4, 4 पछि 6, 6 पछि 8। यहाँ प्रत्येक सङ्ख्याहरू 2ले बढिरहेको छ। यो खास नियममा बढिरहेको छ, यसकारण यो सिक्वेन्स हो अर्थात् अनुक्रम हो। यहाँ दोस्रो इक्जाम्पल पनि दुईले बढिरहेको छ। प्रत्येक पद अघिल्लो पदभन्दा दुईले बढिरहेको छ, अर्थात् खास सङ्ख्याले बढिरहेको छ, यसकारण यो पनि अनुक्रम वा सिक्वेन्स हो। तर तेस्रो इक्जाम्पलमा हेर्दा यहाँ 3ले बढिरहेको छ, फेरि यहाँ 2ले घटिरहेको छ, फेरि यहाँ 8ले बढिरहेको छ, 10ले बढिरहेको छ। हामी यसपछि कुन सङ्ख्या आउँछ यकिनका साथ भन्नै सक्दैनौँ, किनभने यहाँ कुनै प्याटर्न, कुनै नियम, कुनै सिद्धान्तलाई यसले अवलम्बन गरिरहेको छैन। यसकारण कुनै पनि हालतमा यो सिक्वेन्स वा अनुक्रम कहलाउँदैन। यसकारण सङ्ख्याहरूको समूह जुन निश्चित नियमको आधारमा राखिएको हुन्छ त्यसलाई अनुक्रम वा सिक्वेन्स भनिन्छ। र सिक्वेन्सका टर्म्सहरूलाई जस्तैमा 2, 4, 6, 8 एन्ड सो अन, यिनीहरूलाई सिक्वेन्सका पदहरू वा टर्म्स भनिन्छ। र सिक्वेन्सका टर्म्सहरूलाई जहिले पनि कमाद्वारा छुट्याएर राखिएको हुन्छ। अब जेनरलाइज गर्दा हामी सिक्वेन्सका टर्महरूलाई T1, T2, T3, T4 dot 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 Tn लेख्छौँ। यो पहिलो टर्म, दोस्रो टर्म, तेस्रो टर्म, चौथो टर्म र अन्तिम टर्म हो। यसैलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। फर्स्ट टर्मलाई हामी जहिले ए लेख्छौँ, सेकेन्डलाई ए टूले जनाउन सक्छौँ, ए थ्रीले जनाउन सक्छौँ, ए फोरले जनाउन सक्छौँ, डट डट अन्तिम टर्मलाई जहिले बीले जनाउन सकिन्छ। कुनै कुनै र कहीँ कहीँ हामी एलले पनि जनाउँछौँ। जेले जनाए पनि सबैको कन्सेप्ट र अवधारणा एउटै हो भन्ने कुरा बुझ्नुपर्छ। र कक्षा 9 मा हामी सिक्वेन्सलाई वा अनुक्रमको बारेमा केही कुराहरू पढिसकेका छौँ। यसकारण अलिकति म रिभाइज गर्न चाहन्छु सिक्वेन्सको बारेमा। सिक्वेन्सको एनौ पद निकाल्ने वा औं पद निकाल्ने वा अन्तिम पद निकाल्ने हामीसँग एउटा फर्मुला हुन्छ, Tn is equal to a plus n minus 1 into d। हामी यो कुरा केही समय पछाडि पढ्छौँ। अलिकति म ब्याक गर्न चाहन्छु तपाईँहरूलाई। अब अनुक्रमसँग सम्बन्धित एउटा कुरा छ श्रेणी। श्रेणी, यसलाई सिरिज भनिन्छ। कन्सेप्टले के बताउँछ? कुनै पनि अनुक्रमका प्रत्येक पदहरूलाई प्लस वा माइनस चिन्हद्वारा जोडिएको छ भने त्यो दिएको अनुक्रमको श्रेणी कहलाउँछ। मतलब यो अनुक्रम छ हामीसँग, यसलाई म प्लसले जोड्यो भने यो अनुक्रमको श्रेणी हुन्छ। अथवा अर्को पनि हामी यहाँ लिन सक्छौँ, 1 minus 3 minus 5 minus 7 minus 1, यो पनि दोस्रो अनुक्रमसँग सम्बन्धित श्रेणी हो। यसकारण कुनै पनि अनुक्रमका प्रत्येक पदहरूलाई प्लस वा माइनस चिन्हद्वारा जोड्दा बनेको श्रेणी त्यो अनुक्रमसँग सम्बन्धित हुन्छ। यसकारण श्रेणीको मतलब हुन्छ अनुक्रमको प्रत्येक टर्महरूलाई, प्रत्येक पदहरूलाई प्लस वा माइनसले जोड्नु।
अब हामी अनुक्रम वा श्रेणीका प्रकारहरूको बारेमा जान्न चाहन्छौँ र कक्षा 10 को सिलेबस अनुसार हामीलाई पढ्नुपर्ने छ अनुक्रम वा श्रेणीको प्रकारहरूमध्ये दुईटा टाइप, जबकि रियलमा त्यसको तीनटा टाइप हुन्छ: अङ्कगणितीय अनुक्रम, गुणोत्तर अनुक्रम र हारात्मक अनुक्रम। यो चाहिँ हाम्रो सिलेबसमा छैन, यसको बारेमा हामी यहाँ चर्चा गर्दैनौँ, हायर स्टडीमा यसको प्रयोग गरिन्छ। र अङ्कगणितीय अनुक्रम वा श्रेणी, त्यस्तै गुणोत्तर अनुक्रम र श्रेणीको बारेमा हामीले पढ्नुपर्नेछ। यसकारण म स्टार्ट गर्न चाहन्छु अङ्कगणितीय अनुक्रमबाट। अब हामी अङ्कगणितीय अनुक्रमको बारेमा जानौँ। 2 प्लस सरी 2, 4, 6, 8, 3, 7, 11, 15 यहाँ रहेको छ। मैले के इक्जाम्पलबाट बुझाउन चाहेँ यसलाई। यदि कुनै अनुक्रममा अघिल्लो पद वा अगाडिको पद पछाडिको पदभन्दा कुनै निश्चित सङ्ख्याले बढिरहेको छ वा घटिरहेको छ भने त्यो अनुक्रमलाई अङ्कगणितीय अनुक्रम वा समानान्तरीय अनुक्रम पनि भनिन्छ। जस्तैमा यहाँ हामी हेर्दाखेरि 2बाट 4मा जानको लागि 2ले बढिरहेको छ, यहाँ पनि 2ले बढिरहेको छ, यहाँ पनि 2ले बढिरहेको छ। यहाँ बढ्ने एउटा निश्चित मात्र सङ्ख्या छ 2, यसकारण यो अनुक्रम अङ्कगणितीय अनुक्रम हो। यहाँ हेर्दाखेरि 3बाट 7मा जानको लागि 4ले बढेको छ, 7बाट 11मा जानको लागि पनि 4ले बढेको छ, 11बाट 15मा जानको लागि पनि 4ले बढेको छ। यसरी प्रत्येक पद 4ले बढिरहेको छ, यसकारण यो अनुक्रम पनि अङ्कगणितीय अनुक्रम हो। तर यहाँ पनि हेरौँ, 20, 16, 12, 8, यो अनुक्रमलाई विचार गर्दा पहिलो पदबाट दोस्रो पदमा जाँदा 4ले घटेको देखिन्छ, त्यसै दोस्रोबाट तेस्रोमा जाँदा 4ले घटेको। यो अनुक्रममा हामी प्रत्येक पछाडिको टर्म वा पद अगाडिको टर्मभन्दा 4ले घटिरहेको छ। एउटा निश्चित सङ्ख्या 4ले घटिरहेको कारणले गर्दा यो अनुक्रम पनि अङ्कगणितीय अनुक्रम हुन्छ। अब निष्कर्षमा भन्नुपर्दा कुनै अनुक्रमको प्रत्येक पहिलो पद दोस्रो पदसँग, दोस्रो तेस्रो पदसँग एवं क्रमिक रूपमा खास सङ्ख्याले बढिरहेको छ वा घटिरहेको छ भने त्यस्तो अनुक्रमलाई हामी अङ्कगणितीय अनुक्रम वा समानान्तरीय अनुक्रम भनिन्छ। यसलाई अर्को भाषामा समानान्तरीय अनुक्रम पनि भनिन्छ र यसलाई छोटकरीमा हामी एएस लेख्छौँ। अब एउटा जान्नुपर्ने कुरा के छ, जुन अनुक्रम खास सङ्ख्याले बढिरहेको छ वा खास सङ्ख्याले घटिरहेको छ, जुन खास त्यो सङ्ख्या छ त्यसलाई समान अन्तर भनिन्छ। समान अन्तर, यसलाई भन्छ कमन डिफरेन्स र यसलाई हामी स्मल डीले जनाउँछौँ। यदि कुनै अनुक्रममा समान सङ्ख्याले बढिरहेको छ वा समान सङ्ख्याले घटिरहेको छ भने त्यो समान जुन अन्तर छ दुई पदहरू बिचको त्यसलाई भन्छ डी, कमन डिफरेन्स डीले जनाउँछौँ हामी। र यो डी निकाल्ने एउटा तरिका छ। यहाँ हेर्दाखेरि डी को मतलब हुन्छ वा दोस्रो पदबाट पहिलो पद घटाउँदा जुन आएको मान, वा तेस्रोबाट दोस्रो घटाउँदा, वा चौथोबाट तेस्रो घटाउँदा, एन्ड सो अन। मतलब अगाडिको कुनै पनि पदबाट त्यसको ठिक सम्बन्धित पछाडिको पद घटाउँदा समान अन्तर हामीलाई प्राप्त हुन्छ। यसलाई जेनरलाइज भाषामा टिएन माइनस टिएन माइनस 1 लेखिन्छ। जस्तैमा हामी यहाँ एन को मान 1 हाल्दा वा 2 हाल्दा T2 minus 2 minus 1 1 हुन्छ, 3 हाल्दा T3 minus T2। यानि यहाँ डी निकाल्नु पर्यो भने दोस्रोबाट पहिलो घटाएको देखिन्छ, यहाँ निकाल्नु पर्यो भने तेस्रोबाट दोस्रो घटाएको देखिन्छ। यसकारण इक्जाममा हिसाब बनाउनको लागि काम लाग्छ, समान अन्तर निकाल्नको लागि अगाडिको पदबाट पछाडिको पद घटाउन सकिन्छ, घटायो भने नै निस्कन्छ। अब अङ्कगणितीय श्रेणी, यो पनि अङ्कगणितीय अनुक्रमबाट प्राप्त भएको श्रेणी हो। अब अङ्कगणितीय अनुक्रमका प्रत्येक पदहरूलाई प्लस वा माइनसले जोड्दा प्राप्त भएको श्रेणीलाई अङ्कगणितीय श्रेणी वा समानान्तरीय श्रेणी भनिन्छ। यसलाई अरिथमेटिक सिरिज भनिन्छ। जस्तैमा 2 plus 4 plus 6 plus 8 plus so on, 20 plus 16 plus 12 plus so on. यसलाई प्लस वा माइनसको रूपमा मात्र लेखिएको छ। यदि यस्तो लेखिएको छ भने त्यो श्रेणीको सम्बन्धित, सरी, त्यो अनुक्रमको सम्बन्धित श्रेणी बन्छ। हामी अङ्कगणितीय श्रेणी पढिरहेछौँ, यसकारण यो अङ्कगणितीय अनुक्रमका प्रत्येक पदहरूलाई प्लस वा माइनसको रूपमा लेख्दा प्राप्त भएको श्रेणीलाई अङ्कगणितीय श्रेणी भनिन्छ। अब यसमा हामीले केही कुराहरू बुझ्नुपर्नेछ जुन 9 क्लासको छ, म त्यसलाई केही बुझाउन चाहन्छु। जस्तैमा मैले भर्खरै लेखेको अनुसार अङ्कगणितीय श्रेणीको एनौ पद वा लास्ट पद निकाल्ने फर्मुला हुन्छ a plus n minus 1 into d। यो हामी 9 क्लासमा पढिसकेको कारणले गर्दा मैले यसको बारेमा खास केही पनि भनेन। र यहाँ टिएनको मतलब हुन्छ अन्तिम पद, कहीँ कहीँ पी कहीँ कहीँ एल पनि लेखिन्छ। ए भनेको प्रथम पद वा सुरुको पद, यसैलाई सुरुको पद पनि भनिन्छ, इनिसियल टर्म। एन भनेको पद सङ्ख्या, कुन पद सङ्ख्या निकाल्ने हो, 20औं पद, 30औं पद, 40औं पद, हजारौं पद, त्यो एनको मानले बताउँछ। र डी भनेको समान अन्तर, समान अन्तर। मैले समान अन्तर निकाल्ने फर्मुला भर्खरै सिकाएँ, TN minus TN minus 1। टिएन को फर्मुला हामीले जाने अनुसार यसलाई हामी युज कसरी फास्ट तरिकाले गर्ने त्यो कुरामा बताउन गइरहेको छु, एकचोटि ध्यान दिएर हेर्ने। यदि हामी यहाँ एन को ठाउँमा 1 राख्यौँ भने यसमा T1 is equal to हुन्छ a plus 1 minus 1 into d भन्नाले a plus 1 minus 1 0, 0 into d 0 भन्नाले ए। यसैले म सुरुमा भनेको थिएँ फर्स्ट टर्मलाई टी वानले जनाउँदा वा एले जनाउँदा केही पनि फरक पर्दैन। अब एन is equal to म यसमा 2 राखेँ भने T2 is equal to a plus 2 minus 1 into d, a plus d हुन्छ। एउटा अझ म लेख्न चाहेँ, एन is equal to 3 राख्दा यहाँ T3 is equal to a plus 3 minus 1 into d, अर्थात् a plus 3 minus 1 2, 2d। यसमा राम्ररी विचार गर्ने हो भने हेरौँ, T1 यानि फर्स्ट टर्म निकाल्नको लागि ए छ तर यसमा डी 0 छ। सेकेन्ड टर्म निकाल्नको लागि a plus 1 d, third term निकाल्नको लागि ए प्लस 2 डी। यदि राम्ररी विचार गर्ने हो भने जुनै टर्म निकाल्नको लागि ए प्लस जुन टर्म निकाल्नु छ त्योभन्दा एक कम डी हुन्छ। अब हामी के भन्न सक्छौँ, मलाई T10 निकाल्नु छ, ए प्लस एकभन्दा कम के हुन्छ यहाँ 9 डी। T20 निकाल्न पर्यो भने a plus 90 d, T100 निकाल्न पर्यो भने ए प्लस 99 डी। अब यसलाई हामी डाइरेक्ट युज गर्ने, यो लेखिरहनु पर्दैन, किनभने यो कुरा हामी नाइन क्लासमा पढिसकेका छौँ र यसको जेनरलाइज भर्सनमा हामी युज गरिदिन्छौँ, यसकारण यो जान्न जरुरी छ। अब म एउटा सिम्पल इक्जाम्पल लिन्छु। 40 भए 17औं पद कति होला, कति होला? यो हामी टाइप 1 मा 10 क्लासमा यस्तो प्रश्नहरू सोध्ने गरेको छ 2 मार्क्समा, र यो बनाउनको लागि 9 क्लासको कन्सेप्ट भए हामीलाई पुग्छ। जस्तैमा यहाँ के के दिएको छ, एस भनेको समानान्तरीय अनुक्रम वा अङ्कगणितीय अनुक्रम हो, यसकारण पाँचौँ पद दिएको छ। पाँचौँ पदलाई हामी केले डिनोट गर्छौँ त T5 is equal to कति दिएको छ 10। मैले तपाईँहरूलाई भर्खरै बताए अनुसार T5 को फर्मुला के हुन्छ त a plus 4d, a plus जति भनेको छ त्योभन्दा एक कम डी हुन्छ, is equal to 10 और A is equal to 10 minus 4d. This is equation first. यो इक्वेसन फर्स्ट हुन्छ, यहाँबाट ए को मान आउने भयो। पुनः अगाडि बढ्छौँ। दोस्रो कन्डिसनमा भनेको छ 20औं पद 40 भयो, पुनः T20 is equal to 40। फेरि सेम यही काम, T20 को भ्यालु हाल्छौँ, A plus 19d is equal to 40। अब ए को मान कहीँ न कहीँ हामी माथि निकालेका छौँ, त्यहाँबाट मान हाल्ने। ए को मान छ 10 minus 4d plus 19d is equal to 40। यहाँ हेर्नुपर्छ समीकरण एकबाट हामी मान निकालेर यहाँ हालिराखेको छौँ। यसकारण 10 minus 19 minus 4 भनेको 15d is equal to 40 or 15d is equal to 40 minus 10 is equal to 30 होला or d is equal to 30 by 15 भनेको 2। D को मान आइसकेपछि हामी इक्वेसन फर्स्टमा हाल्छौँ, ए को मान आउँछ। यसकारण अब समीकरण एकबाट एकमा दिएको छ A is equal to 10 minus 4d, 10 minus 4 times d को मान छ 2, 10 minus 8 भनेको 2। अब ए र d को मान आइसकेपछि यो क्वेसनमा के भनेको छ, 17औं पद, 17औं पद भनेको T17। Therefore T17 is equal to what? सूत्रबाट T17 को फर्मुला त भर्खरै हामीले पढेका थियौँ, A plus 16d। 20औं पद 100औं पद निकाल्नको लागि हामी यसलाई इजी तरिकाले युज गर्न सक्छौँ। ए को मान हामीसँग छ 2 प्लस 16 इन्टु d को मान पनि छ 2, 16 2 जा 32 प्लस 2 34। यही हाम्रो के हुन्छ त एन्सर हुन्छ। अब हामी यो सिक्वेन्स एन्ड सिरिजको टाइप 1 अन्तर्गत रिभाइज भर्सनमा कक्षा 9सँग अलि सम्बन्धित भएको कारणले गर्दा टाइप 1सँग रिलेटेड मैले एउटा इक्जाम्पल बताइदिएँ र त्यहीसँग सम्बन्धित एसीमा सोध्न सकिने मैले धेरै इम्पोर्टेन्ट प्रश्नहरू तिनवटा हालिदिएको छु। तपाईँ यसलाई स्क्रिनसट लिएर अब भिडियो पज गरेर लेखेर बनाउनुहोला, बनाएपछि प्र्याक्टिस राम्रो हुन्छ। यसपछि म जान्छु मध्यमामा। यहाँ हामीलाई समानान्तरीय अनुक्रम पढ्नु छ वा अङ्कगणितीय अनुक्रम र गुणोत्तर अनुक्रम दुवैको बारेमा मध्यमा पढ्नु छ। त्यस कारण मैले मध्यमाको कन्सेप्ट बताउन चाहेँ। यदि A T2 T3 T4 dot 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 B कुनै पनि अनुक्रम होस्, चाहे त्यो समानान्तरीय अनुक्रम होस् चाहे त्यो गुणोत्तर अनुक्रम होस्, ती अनुक्रमहरूमा पहिलो पद र अन्तिम पदलाई छोडेर त्यो अनुक्रममा आएका जम्मा पदहरूलाई वा सङ्ख्याहरूलाई मध्यमा भनिन्छ। मतलब कुनै पनि अनुक्रमको पहिलो पद र अन्तिम पद बाहेकका सङ्ख्यालाई त्यो अनुक्रमको मध्यमा भनिन्छ। अब हामीलाई दुई किसिमको मध्यमा पढ्नु छ। एउटा समानान्तरीय मध्यमा, समानान्तरीय मध्यमा यसलाई अरिथमेटिक मिन भनिन्छ, अरिथमेटिक मिन। अर्को हुन्छ गुणोत्तर मध्यमा, गुणोत्तर मध्यमा जियोमेट्रिक मिन, जियोमेट्रिक मिन यसलाई जीएमले जनाइन्छ। मध्यमा भनेको पहिलो पद र अन्तिम पद बीचका सङ्ख्याहरूलाई बुझिन्छ भने मध्यमा दुई किसिमको हुने भयो कक्षा 10 को लागि, समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमा। समानान्तरीय मध्यमालाई म अब एएमले जनाउँछु र गुणोत्तर मध्यमालाई जीएमले जनाउँछु। यसकारण अब हामी जान्छौँ समानान्तरीय मध्यमातिर। समानान्तरीय मध्यमा पनि दुई किसिमले निकालिन्छ। एउटा एक किसिममा दुईवटा पद बीचको मध्यमा, अर्को हुन्छ दुई पद बीच एनवटा मध्यमाहरू। मध्यमा दुई किसिमले भरिन्छ, दुईटा पद बीच एउटा मध्यमा भरिन्छ एउटा हुन्छ दुईवटा पदहरूबीच धेरैवटा मध्यमाहरू कसरी भर्ने। आज हामी दुईवटा पदबीच एउटा मध्यमा कसरी भरिन्छ त्यसको बारेमा स्टडी गर्छौँ। यहाँ दुईवटा पदबीचको एकल मध्यमा वा एउटा मध्यमा कसरी भर्ने हो हेरौँ। मानौ पहिलो पद ए हो र दोस्रो पद अन्तिम पद बी हो र यसको र यसको बीचमा एउटा मध्यमा आएको छ, समानान्तरीय मध्यमा, त्यसलाई हामी के भन्छौँ? Arithmetic mean. यहाँ हेर्दाखेरि एउटा मात्र अरिथमेटिक मिन आएको छ, एउटा मात्र मध्यमा आएको छ, त्यसले ध्यान दिनुपर्छ। अब हामी यहाँ कन्सेप्ट लगाउँछौँ योभन्दा अगाडिको, जसैमा हामीले समानान्तरीय अनुक्रम पढ्दा के पढ्यौँ कि प्रत्येक पदहरू बीचको अन्तर बराबर हुन्छ भने त्यो अनुक्रम समानान्तरीय अनुक्रम हुन्छ। अब यो समानान्तरीय अनुक्रममा छ ए, एएम र बी केमा छ त? अरिथमेटिक सिक्वेन्समा छ। अरिथमेटिक सिक्वेन्समा वा समानान्तरीय अनुक्रममा भएको कारणले गर्दा दोस्रो पदबाट पहिलो पद घटाउँदा वा तेस्रो पदबाट दोस्रो पद घटाउँदा बराबरै हुनुपर्छ। किनभने त यहाँ लेख्छु म 2 4 6, यो समानान्तरीय अनुक्रम हो। कसरी? दोस्रो पदबाट पहिलो घटाउँदा 2, तेस्रोबाट दोस्रो घटाउँदा पनि 2, यो आपसमा के छन् त? बराबर छ। सेम कन्डिसन त्यहाँ पनि लागु हुन्छ। त्यसो भए मलाई एएम को मान निकाल्नु पर्ने हो, यसकारण मैले एएमलाई यता राख्छु। यो एएमलाई तानेर ल्याउँदाखेरि माइनस आएर त के हुने? प्लस हुन्छ। यो ए माइनस छ, उता गएर के हुन्छ? प्लस हुन्छ। ए प्लस बी हुने भयो। AM plus AM twice of AM हुन्छ, A plus B. Therefore AM is equal to हुने भयो A plus B by 2। यो इक्जाममा धेरैचोटि सर्ट क्वेसनमा सोध्ने गरिएको छ। दुईवटा पदहरू ए र बी को बिचमा एउटा समानान्तरीय मध्यमा एएम भए एएम बराबर A plus B by 2 हुन्छ भनी प्रमाणित गर्नुहोस्। त्यसलाई यसरी बनाउनु पर्छ।